भन मेरो भाइ हो भने जस्तै।
चढ्ने नै छैन त, के गरेर चढ्नु कि अब?
पहिला भन्दा ठुलो भयो है।
पहिलाको सानो बनाएर
केही गर्ने होइन, यो टाढो छ।
यहाँ टाल्ने ल उतै।
हाम्रो यो ल ल ल ल ल ल।
बल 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 बल।
यसो नपस्नु न, दिमा अठाउँदैछ, अठाउनु दिमा, सानो दिमा अठाउनु हुँदैछ है। यहाँनिर
यहाँ फुलिया छ यत्रो खानको लागि। पल्टो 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 अर्कोपट्टि पल्टायो पल्टायो पल्टायो।
भाइलाई
आमा गर्न
भाइ।
यो सबै लक्ष्मी नै हो मेरो, सबै यिनीहरू यो इक्विपमेन्टहरू सबै लक्ष्मी हो। यो मैले खिचिराखेको होइन, एउटा लक्ष्मी यहाँ छ।
सबैभन्दा ठुलो लक्ष्मी त यता पो हुनु पर्यो। के सिन्दुर हो, यो त सिन्दुर हो।
ए म त सुँगुर भएछ सुन्छु र होइन। झिलिमिलीहरू आहा कस्तो रमाइलो भयो यसरी भयो होइन।
भन मेरो भाइ हो।
बत्ती बलिरहेछ। लक्ष्मीजीको पाइलो अरे यो चाहिँ दर्शकबिनहरू समिताले बनाएको बगैँचाले समिताले पाइलो बनाउँदैछ भित्र जाने।
फुलको
घरमा कि कहाँ माइतमा?
मेरो घरमा माइत माइत बिहे गरेको होइन।
यता चाहिँ हलो कि कता फर्काउँछौ? ला पखाइहाल्यौ तिमीले।
सेवा है सोल्टी
ल दियो बाली साझाको भन न
साँझको बेला।
गीत गा। दामी यार, दामी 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 दामी।
आयो
महालक्ष्मी माता नमो नमः। ल हाम्रो लक्ष्मी
अनि सधैँ यसरी नै माया गर्नु, धन्यवाद।
हजुर। हेलो नमस्कार यहाँ सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा आइसकेको छ। तपाईँले सुन्नु सक्नुहुन्छ मेरो भोइस अलिकति फरक सुनिरहेको छ, किनभने मलाई चिसोले पक्रिराखेको छ।
एकछिन है।
त्यसको बावजुद पनि म आज नुहाइधुवाइ गरेको छु, किनभने आज लक्ष्मी पूजा रहेको छ। त्यसै कारणले सबैजनालाई ह्याप्पी लक्ष्मी पूजा अनि ह्याप्पी तिहार सबैजनालाई होइन। तिहार आइसकेको छ, अब आज पर्सि त टिका हो होइन। अनि समिता चाहिँ यहाँ नुहाइसक्यो, नुहाइहाल्यो, म मात्रै चिसो भन्दैछ।
अभागी खपर
आज हामी घरको सबैजना नुहाइयो। ए दिपा मात्रै नुहाएन नि, दिपा नुहाएको छैन होइन।
अब भरे नआउँछ
दिपा बाहेक सबैजना नुहाइयो आज। नाम्नो हाङ साया हाङदेखि लिएर सानो दिमा ठुलो दिमा केदार समिता लगायत रबिना राई सबैजना नुहाइसकेका छौँ। यी सानो दिमा पनि नुहाएको, ठुलो दिमा पनि नुहाएको होइन। कुन चाहिँ किनेर लिएको? योभन्दा अर्को चाहिँ ठिक रहेछ, अर्को कलरको थिएन।
ठुलो चाहिँ भएको त्यो हो कि
यो त मोटो हुन्छ त नि, यो त
मको मोटो नि हो कहाँ आमाले अच्छा पातलो
खुट्टा खुट्टा छिर्छ र यो त अलिक पातलो खालको चाहिँ भन माग्नु पर्थ्यो।
यी त त्यो जुत्ता कुन ए
खोला यो था दोकानेलाई नकपी गएँ भनेर खोसा लमाइ भन्छ नि।
यी जुत्ता कुन कालो जुत्ता अर्को।
अनि आज चाहिँ हामी लक्ष्मी पूजा गर्न गइरहेका छौँ। आज लक्ष्मी पूजा रहेको छ। अब त्यस्तो भव्य रूपमा त गरिँदैन, विधिहरू पनि थाहा छैन र सामग्रीहरू पनि प्रशस्त रूपमा छैन। जे जस्तो छ, जस्तो जे जति छ त्यसले नै हामी हाम्रो तर्फबाट लक्ष्मी पूजा गर्नेछौँ। हुन्छ गाउँघरमा हाम्रोतिर चाहिँ भोलि भनेर भन्छ, तर आज लक्ष्मी पूजा चाहिँ आज रहेको छ 3 गते, कार्तिक 3 गते। भरे 2 बजीसम्म चाहिँ कुकुर तिहार रहेछ र 2 बजी पछाडि चाहिँ लक्ष्मी पूजा रहेको रहेछ। भोलि बिहान कति बजीसम्म पो भनेर मैले ज्योतिषीहरूले भने सुनेको थिएँ होइन। अनि त्यो अनुसारले गर्दाखेरि हामी चाहिँ आजै गर्छौँ, किनभने भोलि हामी फेरि चाँडै नै पाखुङतर्फ प्रस्थान गर्नेवालामा छौँ तिहारको लागि। समिताले उता तिहार गर्ने,
फेरि किन फेरि माइतमा चाहिँ ससुरालमा गयो भन्छ भन्नु न।
अनि तिहारको लागि अनि म काठमाडौँ जाने।
तपाईँ कहाँ जाने भन्नु न।
अनि त्यसो दर्शकहरू हेर्दै गर्नु होला होइन। भर्खर नुहाएको छु, अब रेडी गर्छौँ हामी। अब यसपछि हामी झिलिमिली टाङ्नेदेखि लिएर सबै लिपोत जति भइसकेको छ। बिहानै समिताले सबै यता पनि लिप्यो यता पनि लिप्यो, परनी सरसफाइ सबै रुमहरू दुइटै रुम सफा गरिसकेको छ समिताले नै बिहान। त्यस कारणले सरसफाइको कार्यक्रम चाहिँ सकिसकेको छ। अब पूजाको तयारी गर्नु मात्रै बाँकी रहेको छ। अनि यसपाला चाहिँ कस्तो भने फुल चाहिँ फुलेन है, एकदमै ढिलो फुलो। किन भन्दाखेरि चाहिँ बर्सात बढी भयो होइन, घाम लागेन। र अर्को कुरो हाम्रो तिहार पनि अलिकति चाँडै भयो यसपाला। सुरुवाती पहिलो हप्तामै तिहार भयो, अरू बेला 10-15सम्म पुग्थ्यो नि त, 12-13 त्यस्तै 14-15तिर तिहार हुन्थ्यो। त्यसले गर्दाखेरि सबैतिर यो फुलहरू फुलेको हुन्थ्यो, ढकमकै हुन्थ्यो। तर यसपाला चाहिँ फुल प्रशस्त रूपमा लगभग 30देखि 40% मात्रै फुलेको छ, बाँकी 50-60% जति चाहिँ फुलेको छैन, अझै बाँकी छ फुल्न। त्यसले फुलको नि अभाव छ यसपाला चाहिँ होइन, फुल नफुलेकोले गर्दाखेरि।
र हामी भरे अब माला चाहिँ उन्छौँ कि उन्दैनौँ थाहा छैन, फपीले नै हामी पूजा गर्छौँ होला। समिताले पनि भाइटिका गर्ने, दिमाले पनि भाइटिका गर्ने, त्यस कारण फुलै नपुग्ला जस्तो यसपाला। के गर्ने कसो गर्ने यसपालाको तिहार चाहिँ गाह्रो होला जस्तो छ। अब हामी ल हेर्दै गर्नु होला। हामी चाहिँ अब तयारी गरेको छौँ, भरे लक्ष्मी पूजाको तयारी गर्छौँ, पूजा गर्छौँ। झिलिमिली टाङ्नुपर्छ, यता यता मेरोमा पोहोर जस्तै टाङ्नु पर्ने छ है त, हेर्दै गर्नु होला। हेलो हाई, पसिनै पसिना भइरहेको थियो यो अघि, यहाँ हाँस्दैछ।
पनि सक्यो भन नै लुगा सुकाउनु पर्यो।
दिमाको चाहिँ खुट्टा निकालेको छ छैन होइन। अनि किचन पनि लिपेर हामी फेरि चट्टै बनाएको छौँ, पुरै लिपेको छ होइन घरहरू, ए किचन पनि माथि घर पनि लिपेको छ।
यो कसले नि यहाँनिर
कट्टो पनि धुनु पऱ्यो, मेरो हात पाइप धुनु पऱ्यो। ल अब हामी चाहिँ सबैजना नुहाएर पनि रेडी भइसक्यौँ होइन।
भर्खर सुत्दैछ। भ्याइँदैन त होला म नि रेडी भएँ।
समिता पनि अघि नै सकिन्छ। आँखा झन् घोचो आँखा रबिनाको त्यो फुलको काँडाले।
हेलो हेलो नुहाउँदा नुहाउँदा
ए किरा रहेछ त्यहाँ त, किरा रहेछ हेर त। अनि अब हामी चाहिँ अब बत्ती टाङ्छौँ यो वरिपरि, तिमी खिच है, अनि म यो टाङ्छु टुई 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 लाएर।
खै जाने यो निकालिदिउँ न।
ए भर्याङै पो छैन, कसरी चढ्नु नि अब माथि, केले चढ्नु होला? चढ्नै सकिँदैन।
कसले मगाएको मैले?
ए टाल्ने
हाम्रो यो टाल्ने भने
ए यो ल्याउनु न यहाँनिर कुखुरा पसेर त्यहाँबाट
सोल्टी
सायाङ, अब झिलिमिली टाल्ने ल, झिलिमिली टाल्नुपर्छ है। यहाँबाट स्टार्ट गर्नुपर्ने छ हौ।
म चाहिँ जुठा भाँडा धोएर आउँछु है।
हुन्छ।
मेरो चप्पल कहाँ हो?
कति राम्रो। यसको नाम चाहिँ के हो मलाई थाहा भएन।
अब चाहिँ हामीहरू झिलिमिली झिल्ला ए है भन मेरो भाइ हो भने जस्तै।
कसो गर्नु? ए चढ्ने नै छैन त, के गरेर चढ्नु नि अब?
यहाँनिर चाहिँ साली भेनाले बत्ती लगाउँदैछ।
डन्ठाले अलाउनु होला यसरी।
डन्ठले गर्नुपर्छ ल कान्छी।
त्यो अङ्कुशे डन्ठाले।
जाउ त कान्छी, एउटा डन्ठा लिएर आऊ।
यहाँको फुलै यस्तो भइरहेको छ सयपत्री फुल यसपालि त फुलेन र तनाव यस्तो फुलेन।
यस्तो घचेर्ने के? त्यो ए पक्रेर म गर्छु, ठिक्क अर्कामा गर्नुपर्छ कि होइन? अनि त्यो अलि अलि छोड्नुपर्छ यसो।
स्याङ चाहिँ यहाँ खिचियाको खिचिया
हो यतिकै हुनुपर्छ।
सोल्टी
हो यतिको बराबर गर त।
खिचिया।
हो यतिको हुन्छ ल उता जाऊ जाऊ, अझ उता जाऊ जाऊ।
सानो दिमा स्याङ सुताउनु अब लु खिचेको।
आज 3
छेमा फुल दिनु न एक दुईवटा, लसुन पुस्नु पर्यो।
यहाँ हाम्रो गरेर
गफ लाउनु भयो होला है। अब के खाँदै आउनुभयो अमिलो?
यतिको हुन्छ है। ल उता छिरा कान्छी कि
लडी झर्छ त खुट्टा किचिन्छ है। ऊ मैले भनेको नि
बिस्तारो फत्तै फुत्तै उफ्रन कान्छी। त्यसरी
ए यो त म अस्ति
एकचोटि मात्रै लगाऊ है यसपालि त।
दुई फन्को लाउनुपर्छ हौ, त्यत्रो लामो छ अनि
होस् नै झ्याउला। अनि त्यहाँनिर लगाउँ न तल्लोपट्टि बरु भन्छु, तल्लो छेउबाट गरौँ न के रहेछ नभए, तल्लो छेउबाट उताबाट किन दुईचोटि गर्नु?
कता?
आफ्नै खिचेको कि भाउजू?
अँ आफै खिच्दोस् नै। लु पहिला ठुलो मम्मीहरू देखाउ न, ठुलो मम्मी यहाँ काम गर्दैछ भन न,
म आउँछु ल।
काम गर्दैछ भन त।
लु त यो काम कतिको रहेछ त? खोइ हामीलाई पनि देखाउ त। खोइ कतिको रहेछ?
हो ल हो।
हुँदैछ।
भयो खिच्न, भाउजू यहाँ घाम ताप्नु हुँदैछ भन।
ल ल ल ल ल ल। भाइ खोइ पुलु पुलु छ? कहाँ छ पुलु पुलु चाहिँ? घरमा?
लुगा सुकाउनु पर्छ हौ।
बाहिर सुकाउने के लुगा।
हेर्नु गाइजहरू कति राम्रो फुल रोपेको रहेछ। आहा चुटाइदिनु जतिको झोक चल्छ मलाई यो फुल कति राम्रो देखेन नि।
ल झिलिमिली यहाँ रेडी गरेँ एउटा चाहिँ होइन, तर जोडेर ल बल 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 झिलिमिली राति मात्रै चिनिन्छ है, तर दिउँसो खासै चिनिँदैन रहेछ।
मेरो त उसले चिम्टीले घोचिदिएर खुट्टा गाइजहरू।
झिलिमिली झिलिमिली बल झिलिमिली झिलिमिली साँझमा रमाइलो गर्दै देउसुरे भट्टाउँदै भइगयो नि।
झिलिमिली रातमा जोडिने साथमा रमाइलो गराउँदै देउसी र मैले होला आउँदैन मलाई। मेरो खुट्टा घोचिदियो।
ल बल्यो बल्यो दर्शकबिनहरू होइन, बत्ती चाहिँ अझै मैले मल्टिप्लगभित्र तानेको आएछ।
झिलिमिली साथमा जोडिने रातमा
अब एउटा अर्को झिलिमिली चाहिँ उतापट्टि लाउनु पऱ्यो कि कहाँ लगाउनु नि, छानामाथि लगाइदिनु क्या भोटो चढेर तल्लोपट्टि लाउनु पर्ने छ झिलिमिली अर्को एउटा।
होइन कि अठाउनु अनि लड्छ फेरि दसैँको बेला त कोही कोही।
जय
यसरी नपस्नु न, दिमा अठाउँदैछ, अठाउनु दिमा, सानो दिमा अठाउनु हुँदैछ है त्यहाँनिर।
ल
ल खुट्टाले पऱ्यो, हातले अठाउनु न, दिमा चाहिँ लजाउनु।
ए दिपाको ढोका खुल्लै थिएछ नि। ए काठी चाहियो मलाई ठोक्नेसँग यार, के म हराउनु नि। तर
अट्छ हौ, उतिर अराउनु नि त मकैतिर।
ठुलो भयो के?
लाउनु हुँदैछ।
त्यो हाम्रो लामो एउटा मल्टिप्लग कहाँ भयो, यहाँभित्र छैन।
अँ त्यही छ।
900 भन्छ, 400मा दिन्छ भने राख्ने।
नम्नु हाँग्ने चाहिँ लुगा हानेर।
नयाँ लुगा लिने अहिले अब लक्ष्मी पूजाको दिन नै नयाँ लुगा लिने भयो त्यसले।
अँ
ए यो पनि ठुलो हुने रहेछ नि झन्डै त,
अरू ठुल्ठुलो मात्रै रहेछ हौ टाउको।
टाउको चाहिँ झन्
छैन, ठिक छ, बढ्नलाई ठिक छ, त्यो हत च्यात्दैन नि त्यो।
ए यो बढिन्जेलसम्म त
यो चाहिँ कस्तो लुगा?
रुवा भयो होइन, रुवा छ भित्र, फाट्दैन
फाटिसक्छ,
खै अर्को 3 वर्षलाई चाहिँ दिनु त, एउटा हेरौँ कस्तो दिनु।
त। 3 वर्षलाई, 3 वर्षलाई सेट।
तर नजिक खसेको ल ल दर्शकबिनहरू, हामीले चाहिँ यहाँ रेडी गर्दैछौँ पूजाको लागि होइन। अब यहाँ फलफुल त अब हाम्रोतिर त्यस्तो केही पाइँदैन खासै। हाम्रो गाउँमा अहिले फलेको भनेको चाहिँ यो स्याउपाती हो, यसलाई स्याउपाती भन्छ। सरी अलिक खोकी लागिरहेको छ। नासपाती होइन सर, यो नासपाती चाहिँ होइन, यसलाई स्याउपाती भन्छ होइन। यो छ, यही चढाउँदैछौँ हामी चाहिँ लक्ष्मी माताको लागि। लास्टमा खाने त हामीले नै हो जसरी पनि। हाम्रो चाहिँ बारीभरि यही चाहिँ फलेको छ टन्नै। यो एकदम टेस्टी, नासपातीभन्दा टेस्टी हुन्छ यो होइन।
भोलि झिक्दा लाँदा
अनि यहाँ राख्ने यो चाहिँ यहाँ एउटा साँच्चीको एउटा सानो कान्छी
स्वामी त छैन गाइजहरू, छुच्ची नछुची छ। उसको सिन झिको भने चोरले लान्छ भनेर मान्दै छैनन् भिन्नाले जबरजस्ती गरेको भने।
कान्छी पर गर होइन, एउटा सानो काँसेको थाल ल्याऊ होइन, अनि त्यसमा घरभित्र त्यो
हजुर घरभित्र म बस्दिनँ है उता त।
होइन यहाँको अक्षता छ के त्यो।
ए
ल हामी चाहिँ एकछिन पर पूजा रेडी गर्दा गर्दै हामी यता किचनमा आएको छौँ अहिले चाहिँ।
दिमा चाहिँ त्यो खानु
फेरि किचनमा चाहिँ यता हेर्न सक्नुहुन्छ साली नानीले प्राउनहरू त्यो चिप्सहरू फुलाउँदैछ भरे खानको लागि।
त खाएको जहिले खाएको
यहाँ हाम्रो चाहिँ पाहुनाहरू आउनुभएको थियो एकछिन, त्यही भएर भोल्यौँ।
मैले यहाँ दिएको पहिला यो तातो पानी खाने केटा छ।
कान्छीले हेर्न सक्नुहुन्छ यहाँ खै मजाले फुलायो कान्छी। ए तेलै पुगेन छ नि त यसलाई त। यहीँ फुलिएछ यत्रो खानको लागि।
होइन बाढिसक्यौ न।
काले
जोर
लोदर नगर है, बाँडेर देऊ है।
तेरो हातमै छ त अनि।
अघि बिहान दिँदै थियो, म त खाँदिनँ है, खोर्सानी खानुपर्छ भनेर।
अलिकति फुलेन।
ल
ल
बिचरा दिइसकेको।
दिमा लगिन दिएको चौचौ नु यो दालसँग मिसाएर।
ए चौचाउ सौचाउ खाएर पनि त्यो दुई भाइमा त खाँदा दिएको छैन भन्छु र त।
खै एउटा they they जेठा, म पनि खानु पर्यो।
दिमालाई then न, न पर छिमालाई they न,
कान्छीले फुलाउँदैछ हो। पल्ट्यो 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 अर्कोपट्टि पल्ट्यो पल्टाइ पल्टाइ।
भाइलाई पनि दे. ल
आम्मा लामो भएछ नि धेरै नै नि। यो त फराकिलो ठाउँ चाहिने रहेछ यसलाई त।
उ दे न छिम दिमालाई एउटा, दिमालाई त हौ एकछिन
हो कत्रो फुल्यो। राजनलाई देऊ न, खानु पऱ्यो।
खाना ठुलो दिमा टिपेर। हजुर
टुकी पापड भन्छ यसलाई।
खानु न अझ खा
पापा कहाँ
अँ छिन्ताङमा त्यतातिर फुलाएको खाँदैन यस्तो
खा न, हाम्मा गर्न
यस्तै यस्तै खान्छ।
त्यत्तिकै।
हो र।
अँ
ल अब
अनि बानी भयो
आमा गर्न
ससुरालीमा।
बढी चाहिँ कहिले दिन जाने?
छिन्ताङ भनेको तामाङ छिन्ताङ सुनेको
आउँछ अब तिहारपछि।
ए त्यहाँपछि
छिन्ताङ पनि हुन्छ त्यस्तो पारा।
छिटो खान।
भनेको ठाउँको नाम होला।
माथि हुँदो रहेछ क्या।
यतातिर सबैलाई।
हामीले त जान्ले भ्याउँदैन, हड्डी नै हो अब।
बानी हो अब।
ए हाम्रो भाइले त नफुलाइकन खाने रे, खुप्लाको मन पर्दैन रे फेरि। काँचै
लु है देखिस् अब
टुकी पापड के?
काँचै होइन त।
यसको नाउँ चाहिँ टुकी पापा।
टुक्की पापड गरे।
ए
टुकी पापा खोइ दिइपर हाम्रो त हट्ने कुरै हो।
खानु हुँदैन हौ,
म त खाएको छु।
यस्तोमा खाऊ न, यो नाङ्लोमा खानु हुँदैन क्या।
आमा छोराको दुईजनालाई छैन,
बासीमा चाहिँ खानु हुँदैन के।
लु खाऊ है छिट्टै, सानो तिमीलाई देऊ न दुइटा त्यहाँ।
नखानु पनि नि
ल दर्शकवृन्द, लगभग मैले हामीले चाहिँ अब पूजाको लागि यति नै हो तयारी चाहिँ गरिसकेका छौँ। लगभग यति नै हो, अब अरू त केही पनि छैन होइन। हामीले अब जान्दैन पनि अब के के चाहिने हो त्यो अब सहज तरिकाले पाइँदैन पनि, अब थाहा पनि हुँदैन हामीलाई के के चाहिने हो भनेको। अब हामी जे छ जस्तो छ त्यसलाई पूजा गर्ने हो। पैसा 1-2 रुपियाँ पैसा छ। कुचो चाहिँ एउटा राख्नुपर्छ अरे, कहाँनिर राख्नु नि अब कुचो चाहिँ राख्नुपर्ने अरे होइन लक्ष्मी पूजामा।
यो दिमा खाना पकाउनु न थपलो।
त्यो यहाँ पछाडि राखिदिनु पऱ्यो कुचो चाहिँ एउटा। नयाँ कुचो हो यो, युजै नगरेको कुचो हो। यहाँ फलफुल चाहिँ हाम्रो यस्तो छ है, अब केही छैन। अब अबिर लाउनु बाँकी छ यहाँ होइन। यहाँ छ अब थानहरू चाहिँ, अब यहाँ छ यो लक्ष्मीको खोइ के के चाहिने, चाँदीको सिक्का छ एउटा, कौडाहरू पनि छ यहाँ। यहाँ हजारको नोट यहाँ राखिदिएको। यहाँ लक्ष्मी माता सायद त्यहाँ सँगसँगै गणेश पनि विराजमान हुनुहुन्छ। त्यसै गरी यहाँ अब लक्ष्मीको एउटा स्वरूप हो यो पनि, हामीले अब हाम्रो मेहनतको कमाइ होइन। त्यस्तै छ, अरू पनि छन् मेहनतको कमाइ यतातिर सबै सबै मेरो त यो सबै लक्ष्मी नै हो मेरो, सबै यिनीहरू यो इक्विपमेन्टहरू सबै लक्ष्मी हो, यो मैले खिचिराखेको होइन। एउटा लक्ष्मी यहाँ छ
सबैभन्दा ठुलो लक्ष्मी त यता पो हुनु पर्यो।
अनि त्यस्तो छ। अब हामी पूजा गर्छौँ। खासै अब के के चाहिने अब सबै प्रशस्ति त छैन हामीसँग होइन। सेलरोटीहरू पनि पोलिँदैन हामीले, पोलिएन पनि, अब तिहार यहाँ मनाइँदैन, त्यस कारणले गर्दाखेरि है यस्तो गर्ने हो। अनि के भयो कान्छी,
कति धेरै राम्रो भनेको,
कति राम्रो धेरै
कति राम्रो क्या यो फुल चाहिँ कस्तो राम्रो लाग्यो मलाई।
बत्ती बत्ती पो कतिखेर आउँछ तर यहाँ बत्ती आउनु टाइम।
सचिव ढोकातिर त लागेन त फुल त,
ए ढोकामा लाउनु न यो कपी ऊ त्यो यसपाला माला चाहिँ उनिएन है दर्शक पनि पुगेन माला, फुल फुलेन यसपाला।
त्योहरू उतोलेको त नि तल्लो
साइड साइडमा लगाउनु, त्यो चेपचेपमा साइड साइडमा।
घरि हो र धोर नगर केटाकेटी हो, फेरि कुरा हान्छ फेरि एकछिन।
यहाँ होइन एउटा, अब एउटा यो पल्लोमा हो, त्यहाँ दियोहरू रेडी गर्नुपर्ने छ हामीले। अनि रङ्गोली बनाउनु छ, हेर नि त्यहाँ
बत्ती भएन।
छैन त्यो फुल त
एउटा सेतो लगाउन भइहाल्छ त।
केमा राख्नु सेतो
हो भइगयो त, झन् दामी देख्यो फुल त, यो त सेतो फुल दामी देख्यो ल यहाँ।
ए है भन मेरो भाइ हो, देउसुरे भन न, ए है भन मेरो भाइ हो, देउसुरे भन्नु, देउसुरे भन्नु न, देउसुरे।
रमाएको हेर, रमाएको यहाँ, रमाएको हेर न त रमाएको। ए चाहिँ रङ्गोली बनाउन आँटेको हामी यहाँ टिका टिका कि टिका यार, अबिर देख्ने बित्तिकै टिकी भन्छ यसले त।
टल्किनेछ उता त, किन छ सेतै सेतै टल्किनेछ।
लु टिका नि
हिजोदेखि लिपेको यो रङ्गोली बनाउने चाहिँ
यहाँ अब चिनो पो लाउनु, टिका लगाइसकेँ।
ओ हिँड्ने
दामी पो भयो अहिले त।
भेना ट्यालेन्ट हो नि त।
केटाहरूले बनाउनु हुँदैछ है दर्शकबिनहरू रङ्गोली।
नानीहरू चाहिँ थुप्रै नसक्ने।
रङ्गोली यहाँ बनाउँदैछौँ हामी।
कलर र कलर कलर।
कलम कलम कलम।
फलफुल हालिदियो भने भगवान् गर्छ। हल्दी कलर रोइसकेको होला।
सीमा चाहिँ नगर न। धरौँ। के रहेछ यो के कलर हो?
वाउ भन्न न।
हरियो कलर हो,
यो green
green colour guys.
colour
Rangoli
रहरले है दर्शकबिनहरू, हाम्रो होइन भनेर कमेन्टहरू त आइरहेको हुन्छ, तर यो रहरले गरेको हामीले चाहिँ।
पहिला भन्दा ठुलो भयो है।
पहिलाको सानो बनाएको थिएँ, आजकल यो ऊ थियो र ठुलो बनाइदिएँ क्या मैले, कलर टर्नै रहेछ नि त पोहोरको, ठुलो बनाइदिएँ।
चलाउनु पर्छ त्यसको काम। अहिले दिदीको सिन्दुर यस्तो थियो,
त्यो त देखिन त।
अलिक उता जाऊ त कान्छी, छल्यो।
दिदीको सिन्दुर यस्तो थियो,
यस्तो थियो कि सुँगुर कि? ए म त सुँगुर भनेको सुन्छु र यस्तो खालको सुँगुर कहिले पाल्नु भएछ, म चाहिँ मन्दिर दिदीले भने सम्झी पाएँ नि।
सिन्दुर हो यो त, सिन्दुर हो।
सिन्दुर यस्तो थियो कि भेनाजीले लगाइदिनु भयो
यस्तै यस्तै कलर,
नाम नाङ्सा ममा हेरेर त्यहाँ।
यस्तै रङको।
यस्तै कलरको हुन्छ सिन्दुर।
आमामामामा रङ्गोली दर्शकबिनहरू कहाँ कहाँ छ कहाँ छ
मेरो दाँत भाँचियो यार साइकलको फुकेर।
सेतोले अलिअलि बुट्टा हालिदिन्छु है त म। सेतो खोइ हो, सेतो कहाँ राख्यो नि हामीले?
रङ्गोली यस्तो भएको छ।
ल दर्शकबिनहरू होइन, हामीले चाहिँ रङ्गोलीहरू बनाइसक्यो, हेर्न सक्नुहुन्छ है। मैले रङ्गोली बनाइसकेँ, अलिक ब्लर भयो होला, मैले 2.8मा खिचिरहेको छु किनभने रात परिसकेको छ नि त, रात परिसकेको छ, बत्ती आएको छैन किन आज ढिलो आइरहेछ बत्ती। बत्ती आएको छ भने झिलिमिली बाल्छौँ, त्यसपछिबाट हामी यहाँ दियोहरू बाल्छौँ। अब म दियोको रेडी गर्छु, तयारी गर्छु, तेल सेल हालेर दियो सियो टक्क बाल्ने गर्ने। यहाँ एउटा, त्यसपछि घोटा पर ढोकामा दुईवटा, अरू पनि बाल्ने भनेको तर फुटिहाल्यो क्या, त्यो माटो दियो ल्याएर आएको थियौँ धेरै चाहिँ, त्यो झरेर फुटिहाल्यो दियोहरू पनि, त्यो प्रशस्त मात्रामा छैन। बाल्नु त यहाँ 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 यता यहाँ नै 6 ठाउँ बाल्ने भन्ने सोचेको थिएँ मैले, यहाँ यहाँ, अनि त्यो भित्रकोमा 4 ठाउँ, यहाँ 6 ठाउँ, यहाँ 7 ठाउँ, भित्रकोसँग 8 ठाउँ हुन्थ्यो होइन भनेको, अब भएन बत्ती चाहिँ। ल हेर्न सक्नुहुन्छ रङ्गोली टिलटिल टिलटिल टल्की पनि रहेछ, टिलटिले पनि लगाएको नि त हामीले, त्यस कारणले गर्दाखेरि खतरा टल्किरहेछ। समिता यहाँ कलर छुट्याउँदैछ, उता माइत लाने पनि, भाइटिका गर्दाखेरि लगाउने पनि छुट्याउँदैछ समिताले, एक दुईवटा एक्स्ट्रा लगिराख्ने अरे, छुनु चाहिँ अर्को पनि छ। ल दर्शकबिन फाइनल्ली बत्ती आइपुगेको छ, झिलिमिली यहाँ बलिरहेछ, भर्खरै म मार्छु, पुरै झिलिमिली बल्दैछ होइन, झिलिमिलीहरू आहा कस्तो कस्तो रमाइलो भयो यसरी भयो होइन, बत्ती बलिरहेछ।
आहै भन मेरो भाइ हो। देउसुरे भन्छ
अनि यता हाम्रो साली नानी, अनि यता पनि भित्र पनि बत्ती बालेको, खै त कान्छी? ए यता पनि बत्ती बलिसकेको छ हाम्रो होइन, झिलिमिली बत्तीहरू बलिसक्यो। यहाँ हेर्न सक्नुहुन्छ मन्दिरमा पनि अब हामी पूजा गर्छौँ एकैछिनमा, हेर्दै गर्नुहोला।
मेरो बाजे आहै रामा।
अब यहाँ तल रङ्गोली छ होइन, उज्यालोमा रङ्गोली देखाइसकेँ। अब यहाँ दियो पनि मैले रेडी गरिसकेको छु, यो बाल्नुपर्छ अब होइन। यतै कान्छी माथि ए जोर्नै बाँकी छ साँच्ची, ओहो माथि जोरेको छैन नि, जोरेको छैन उतापट्टिको, सायद जोर्नु पर्ने अहिले।
म चाहिँ यहाँ दैन अघि आउँदा त। ड्यामुपी लाउनु त चाहिँ
ड्यामुपे यो पनि यहाँ पनि छ दिमा।
दिमा बानुङ त
ल रङ्गोली
यहाँ फुच्चै
नखरी त्यसो त
हेर
यहाँ फुच्चै छैन, यहाँ नचलाऊ है।
भन्नु खिमपी
रङ्गोली म पुरानो। ल यहाँ यताबाट देख्न सक्नुहुन्छ यस्तो। अब माथिको मेरो माथिको चाहिँ बत्ती बालेको रहन्छ मैले। ल हामी चाहिँ यहाँ अब लक्ष्मी जाने, लक्ष्मीको बाटो हामी यहाँ कोर्न गइरहेका छौँ रङ्गोलीबाट भित्रसम्म।
यो त खासै हुँदैन होला यो,
हुन्छ हो, त्यहाँबाट बराल्दै बराल्दै लैजाउनु हो त्यसरी, अँ अझै लिप्दै लिप्दै हो त्यसरी।
खै यो हुँदैन जस्तो छ हौ। पातलो पातलो रङ भएको
माटोको गर्नुपर्ने खासमा सिधा गर न, त्यहाँबाट सिधा लैजाउनु, सिधा बाङ्गो होइन।
लक्ष्मी सधैँ बास होस् भन्दै गर न।
अनि होइन यहीँबाट विराजमान हुनुहोस्, हिँड्नुहोस् अनि विराजमान हुनुहोस् घर गृहसम्म।
चप्पल बिना कि
चप्पल बिना गर्नु भने
जाडो कम जाडो छ सुन्दैमा।
बाटो बनाउँदैछौँ हामी लक्ष्मीको।
लक्ष्मी माताजी हिँड्ने हामी बाटो कोरिरहेका छौँ। ल कि पिल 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 गर्दा पावर लो आउँदैछ क्या हो?
लु यो चाहिँ हुँदैन, यस्तो भए सबै फोहोर हुन्छ है। भरे टेक्दै हुँदै बस्छ है।
हुँदैन हो, हुँदैन। लक्ष्मीजीको पाइलो अरे यो चाहिँ दर्शकबिनहरू समिताले बनाएको।
अनि पाइलो, अनि लक्ष्मी पाइलो यस्तो हुन्छ त, अनि कसो हुन्छ भन्नु?
ल्याउँछ पारा। नाम नाम छोरी मान्छे हो, नाम नामको पाइलो बनाउनु हुन्थ्यो।
अब लस माइ के भन्छ माइलीको लस
बगैँचाले समिताले पाइलो बनाउँदैछ भित्र जाने।
फुलाई फुलको बगैँचा कुराली राखौँ न ए औँसीको दिन
यति समिताले अलिक बाक्लो बनाए पाइलो पुरै पुरै हिँडेको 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 माथि पुग्यो। भर्खर यहाँ पुग्दैछ लक्ष्मी।
यार भाइ भगवान्को कोही चाहिँ पहिलो जस्तो देखिन्छ नि।
समिताको आइडिया, लक्ष्मीको पाइलो ट्याक्क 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 ल भित्रसम्म पस्ने। लक्ष्मीले मातामा टिका लगाइदियो त, ठ्याक्क टिका। ऊ त्यो उतिर पनि अम्खरातिर पनि लगाइदियो न अलिअलि, पर गिलासतिर अलिअलि।
यस्तो ऊ लेख्छ त ओम नमो यस्तो।
हो स्वस्तिक, स्वस्तिक लेख्ने अर्कै तरिका रहेछ, त्यस्तो हुँदैन। पहिला बाहिर बाल्नुपर्छ ल।
लक्ष्मीले
ल अब चाहिँ हामी दियो बत्ती बाल्छौँ होइन, बाहिर पहिला, अनि त्यसपछि यहाँ भित्र, अनि त्यसपछि यो मैनबत्तीहरू पनि ल्याएर छौँ, यहाँ रेडी गरेका छौँ मैनबत्तीहरू, अनि त्यो बाल्छौँ, अनि त्यसपछि पर पूजा गर्छौँ, त्यसपछि समाप्त। होइन त कान्छी?
हजुर
साली नानी पोहोर पनि तिमी थियो होइन लक्ष्मी पूजामा कि कहिले पो?
शिल्पी थिए, पोहोर थिए।
पोहोर कि परार हो? पोहोर ठ्याक्कै यसपाला पनि जुट्यो क्या कान्छी।
अब आगुङदेखि चाहिँ म आफै गर्नु पर्यो मेरो घरमा।
आमा घरमा कि कहाँ माइतमा?
मेरो घरमा माइत बिहे गरेको होइन, सानो
ए झुक्यो कान्छी झुक्यो, घरमा माइत। अरे
मेरो घरमा क्या, मेरो घरमा म बिहे नगर्दा मेरो घरमा
दियो बत्ती बाल्न खोजिरहेका छ, बाल्न गइरहेका छौँ। अब गयो समय हो त्यसरी छर्के छर्केर भित्र सबै लानु पर्ने खासमा।
खोजिरहेको छ भने
अक्षता पनि छर्कौँ न, अक्षता पनि
यस्तो गर्छु, यस्तो पूजा गरेर स्वर
कसरी चाहिँ
कि एकछिन दियो बालेर छर्दा नि हुन्छ।
सर गर्दै
यता चाहिँ हलो कि कता फर्काउँछौ?
पूर्व पूर्व पूर्व
पूर्व कि पश्चिम हौ?
ला पखाइहाल्यौ तिमीले।
त्यो झलल बलिरहेछ नि त्यो।
ल हामीले
घरपट्टि कि यतापट्टि बाल्छौ दियो?
विष्णु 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 कता जता
जानिँदैन पनि।
नमस्ते।
ऊ अक्षता पानीले छर्क न, अक्षतासँग फुलले अलिअलि।
खै ऊ चाहिँ अनि कलश चाहिँ
कलशभित्रै छ, पर्दैन यहाँ।
फेरि
ल बिस्तारो ल
छर छर छर
ल ल
ल भयो, ल भित्र त्यो चाहिँ ढोकामा बाल्ने।
सिमैभित्र हिँड त
ल ढोकाकोमा बाल्दैछौँ। बा पहिला पहिला लक्ष्मीमा बाल्नुपर्ने हो कि बा? कस्तो हो थाहै भएन।
हुलाउने होला हौ भित्र।
ल घरको लक्ष्मीले लक्ष्मी पूजा गर्दैछिन् समिताले। मूल ढोकामा अफिसको यता मन्दिर बत्ती बाल्दैछिन्।
ल म
अलिअलि छर्क न चामलहरूले दुइटैलाई अलिअलि थियो फारो गर, बसेर गर न।
यसो गर्नुपर्छ हौ, यसरी हो, यसरी के
यता बालेकै छैन त्यो त, यता बालेकै छैन। अनि
ल ल
हात पोल्छ होला। आहा समिताको डर।
ल राम्रोसँग लक्ष्मी अझै भित्रिनु होला भन्न चाहन्छौँ राम्रोसँग।
फेरि अझ अझ बाल्देऊ न, एकछिन पूजा गरौँ न। बत्ती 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 बल्दैछ,
सिममा भन्न
के भन्नु
बत्ती बल्दैछ।
बोल्छ ल।
ल अब बाहिरतिर दियो बालौँ है पहिला, अनि मात्रै पूजा गरौँ।
ल ल ल बाहिरतिर पर पनि बाल्नुपर्छ।
ल बाहिर हिँड दुईजना।
ए भगवान्
तिथि अनुसार मान्ने हो नि त, दिनले होइन नि त। त्यो नगर्दै हुन्छ, त्यो त अडिन्छ, ड्याममै छ क्या।
ल कुतिया अलि उता फेरि हुन्छ आक्रमण।
के हुन्छ अरे कान्छी?
आयु
ल यहाँ दिदी बहिनीले अब सिकुवामा फेरि यताको मैनबत्ती बाल्दै छन् दुईजनाले। मा अलिक ठुलो भयो कान्छी, त्यो अलिक मार नै कि ए आफै मर्छ नि।
यसको लागि
हो ल हो, त्यतिको भए पर्दैन, ढल्छ, पर्दैन पर्दैन कान्छी, त्यतिकै ठडाइदियो न त ठड्छ त्यो त। ड्याम ड्याम छ कि त्यसको, ऊ ठुलो छ त्यसको चाक। दुईवटा बलो।
म
समिताले। ए बराबरै भएछ नि त नि। हो यसरी बाल्दा तिमी बाल त।
मैले तिनवटा बालेँ मैले।
के साह्रो छुट्टी जान्छ कि अहिले लपटेछ के छुट्यो कि ल।
सेवा है सोल्टी।
ल
ल मेरो कपाल डढ्यो कि के हो?
सेवा है सेवा सबै
है
ल तल ढोकाको बाला एउटा एउटा।
लक्ष्मीको लक्ष्मी।
ल यता पनि बलिसक्यो अनि यता होइन। त्यसै गरी अब यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर हाम्रो यो बारदलीमा चारवटा मैनबत्ती, ए पाँचवटा भएछ कि हो, बिजोरी पो भएछ यहाँ त।
यता ल्याइछु म।
यहाँ एउटा जोरी कहाँ गरौँ हो?
खोइ
यो चाहिँ ढोकाको होइन, यता ढोकामा दुईवटा मैनबत्ती बलिएको छ। दियो बाली साझाको भन न
साँझको बेला
गीत
अहिले नि आयो आँगन बदली बराली कुराली
दामी देख्यो यार, दामी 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 दामी।
भन्ने
आयो
यतातिर
यसो त दियो सबै राम्रो होस्।
खतरा यसो
अर्को त आउनु मजा हुन्छ कि।
खै भित्र चाहिँ हामीले बालेको बिचमा
आयो हुन्छ।
कसम झालाप र झिलिप भयो त यार। हाम्रो घरको यतापट्टि पनि मैले झिलिमिली लगाएको छु अघि दिउँसो, यहाँ बलिरहेछ। यहाँ हामी अब दुईवटा मात्रै मैनबत्ती उब्रियो, दुईवटा मात्रै बाल्दैछौँ यहाँ। मैनबत्ती नै सकिएको, अलिक धेरै ल्याउनु पर्ने थिएछ।
यो खै लु कसले राख्यो
हेर्न सक्नुहुन्छ यहाँ कस्तो दिमाग खराब भइगयो नि।
यहाँ र उता माथि यहाँ खिच्नु
अँ बाल न बाल,
माथि छेउमा बाले।
त्यहाँ नजिकै नजिकै राख्दा नि हुन्छ, उधो र उधो।
यहाँ राख्छु न ल।
अँ यहाँ चाहिँ दिदीबहिनीले बत्ती बाल्दैछन् होइन।
ल ल
यो मैनबत्ती राख्नलाई मारिहाल्दो रहेछ।
ए हावाले नदिने रहेछ। अँ
ए हो त्यहाँ, हो त्यहाँ
कहाँ यहाँ?
यहाँ त्यो भए ढोका थुन्छ
अलिक यता राख, हो त्यहाँ होइन, एकछिन मरिजान्छ न, त्यसो गर्नु पर्दैन कान्छी, त्यति गरिन्छ।
नगर अलग राख।
ल बिस्नु बिस्नु
ल यहाँ हामीले मैनबत्ती बाल्यौँ, यहाँ पनि हामीले है यतापट्टि एउटा दाहिने देब्रे। यो खालको बत्ती राम्रो रहेछ नि, पुगेन नि बत्तीले। ल ल भयो यता पनि।
साँगाले फेरि। ल ल सबै चौना भएको जति भाडा लक्ष्मी पसुन आगनैमा। दिदी ऊ फलेर आउन, हामी डान्स गर्नुपर्छ घरमा पर।
ल दर्शकबिनहरू हामी चाहिँ अब पूजा गर्छौँ होइन। अब खासै त्यस्तो विधि थाहा छैन, मन्त्र मैले लक्ष्मीको मन्त्र चाहिँ सिक्नु पर्यो भनिरहेको थिएँ, भ्याइए भ्याइएन क्या मन्त्र।
सबै लक्ष्मी त यस्तो भएको छ। ला खोइ त
मैले टेकेको छुइनँ है त्यो त, तिमीले हो सबै।
पुसी पराउन उजोलाई पुसी पराउन रातो राम राम।
मैले लक्ष्मीको मन्त्र पनि होइन, ऊ आफै लक्ष्मी भएछ अनि कहाँ लक्ष्मीको मन्त्र हिजो मैले खै कहाँ हो
लक्ष्मी त आफै भयो।
लक्ष्मीको मन्त्र मैले सेभ गरेको थिएँ यार हिजो।
यो त नि भएन, यो के को यो रेली नै हो यसको।
रेली त अनि त्यो कौडा
कौडा कौडा अरे यो कौडा यसको छाला
ल त्यहाँ छोरा कान्छी, त्यहाँ छोरा त कान्छी, यता आऊ यता आऊ, दिदीको छेउमा आऊ न तिमी।
ठुलो दिमाग नै लगाइदिनुपर्छ।
यो लक्ष्मी माताजीलाई के यसो यसो
म लगाइदिन्छु न भेना। ए म नै लगाइदिन्छु,
तपाईँलाई म लगाइदिन्छु।
अनि यता पैसातिर अलिकति यो पूजा गरेपछि पो लाउनुपर्छ त हामी त।
निकै रहेछ यसले फर्स्ट पूजा गर न। अलिअलि मात्रै छरै छिन्
एकछिन है म अब मन्त्र पढ्न चाहिँ आउँदैन
एक मुठी
यति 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 मात्रै।
होइन दर्शकबिनहरू।
ल
अलिक उता हिँड है समी, तिमी अलिक कुनातिर, अँ अलिक उता,
ए भेना त माइली चाहिँ यता आउन, भेनाको छेउमा।
लक्ष्मी
म यहाँ धुप निकाल्छु। दिमाहरू चाहिँ आज लक्ष्मी पूजा होइन भनेर आज मान्नुहुन्न अरे, भोलि गर्नुहुन्छ अरे उहाँहरू चाहिँ। तर वास्तविकमा आज हो नि त। गाउँघरमा चाहिँ कस्तो सिस्टम छ भने जहिले पनि अघिल्लो दिन गाई पूजा ए कुकुर पूजा गरेर भोलिपल्ट गाई पूजा मनाउने चलन छ नि त, त्यही बेला नै लक्ष्मी पूजा भन्ने चलन छ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ भोलि नै मनाउने भन्नुहुन्छ। तर वास्तवमा अब तिथि अनुसार चाहिँ भोलि चाहिँ लक्ष्मी पूजा डेट एक्सपायर भइसकेको हुन्छ होइन, सायद गइसकेको हुन्छ।
कमेन्ट गर्नुहोस् है, 3 गते हो कि 4 गते हो हाम्रो कन्फ्युज बनायो।
3 गते हो, 2 बजीदेखि उता भनेको छ कि 2 बजीदेखि यता साँझ भोलिपल्ट खै कति बिहानसम्म अरे क्या लक्ष्मी पूजाको सायद। अनि हामी चाहिँ त्यही भएर आजै गरेको, दिमाहरूले चाहिँ खासै चासो दिइरहनु भएको छैन, किनभने भोलि भन्ने चलन छ यतातिर चाहिँ।
ओ नटेक न तल त्यो त नगरे।
गाउँमा आज पूजा गर्ने भनेको हामी मात्रै होला सायद, आज कसैले पूजा गरेको छैन लक्ष्मी पूजा।
यसलाई चाहिँ यसको ऊ बनाउनु पर्ने थियो न, के यस्तो यस्तो बनाउनु पर्ने थियो नि, यस्तो
के यो सबै त बालिँदैन होला, त्यहाँ धेरै हुन्छ है।
अलिकति मात्रै लाउनु न।
1 2 3 4 5 6 7 8, कति मिठो बास्ना हो यो धुपको त यार
कस्तो मिठो क्या है।
औ कस्तो मिठो कडा।
नि।
म पनि बाल्छु नि फेरि। ए एकाचोटि।
होइन यहाँ तिमीहरू यसो यसो छर्ने के।
ए कस्तो
है, अलिक छल्यो होला लाइटिङ चाहिँ
कस्तो मिठो गनाएको।
ठाम जस्तो
वाउ, हामी चाहिँ ठाउँबाट यस्तै लुगामै, हामी त यस्तै
पख्नु है त,
मैले यस्तै लुगामै पछाडि पनि छ क्यामेरा, पछाडि पनि सिसी क्यामेरा पछाडि।
के हुँदैन। ल अब चाहिँ अलिक उ भयो लाइट।
हामीले मन मना भन है।
ल हामी पूजा गर्न गइरहेका छौँ।
के अरे
पैसा छ भने
भन्नु गाइजहरूलाई भन, मैले आफै भन्छु।
यो धुप चाहिँ दामी लाग्यो क्या मलाई यहाँ।
खै तिनजना दुईजनाले यसो यसो गरौँ न तपाईँ र म।
होइन तिमी पूजा न,
हात अठार क्या, हात 18 गाउनुपर्छ कि यसो मन तपाईँले।
अप्ठ्यारो हुन्छ हौ।
त्यस्तो म गर्नु हुँदैन,
अब चाहिँ ल
ल लु लु यसो अठाउनु न तपाईँ र म।
म पनि गर्छु न।
देब्रे हुन्छ नि त म फेरि। ल तिनजनाले चाहिँ हल्लाउनु पर्ने भयो अरे यसरी।
लक्ष्मी राम्रो बास होस् जहिले पनि हामीलाई। के गर्नु म त हात नै आउँदैन।
ल त्यो छर छर चामलले छर, खै त्यो धुपले चामलले छर न। ल महालक्ष्मी मातै नमो नमः। ल हाम्रो लक्ष्मी सधैँ ए बिस्तारै उतो तेलमा पस्यो, हल्का हल्का थोरै थोरै मात्रै गर न, थोरै थोरै यता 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 अलिअलि हो।
कतिचोटि भयो? के भयो? ए झरी गएछ रहेछ यो त।
के खोइ एउटा फलफुल ल्याउँ।
हो त्यो बच्चाको मैले रेडी गरेको छु कि गाह्रो न हात पोल्छ है त्यहाँबाट त त्यसो एउटा हुने
यो यो एकछिन बिस्तारै
कमलहरू नि अनि
पोल्छ।
कमला हुन्छ यो त, कमला त फलफुल पनि यही हो। मेवा मनपर्नेहरू खाएको लक्ष्मी मातालाई।
साँच्चै यिनीहरूलाई चाहिँ खोइ गर्ने, यिनीहरूलाई पनि गरेनौँ त।
त्यो चामल चाहिँ हटाउ त, यहीँ माथि थपिदिउँ, यहीँ माथि थप्छु त्यसो। ल हाम्रो लक्ष्मी पूजा चाहिँ सकियो आजको होइन। म थोरै थोरै देखाउँछु तपाईँहरूलाई। र सबैजना चाहिँ टिका रेडी गर्दैछिन् लगाउनको लागि।
ल धेरै भएको
अनि हाम्रो चाहिँ यहाँ लक्ष्मी पूजा गरिसकियो फाइनल्ली होइन। छट्ट लाएर यस ल टिका लगाइदियो।
बुनिया टिका लक्ष्मीको धेरै धेरै राम्रो पढ्नु हौ। के भन्नु मलाई भन्नु
ए
त्यस्तै हो।
लक्ष्मीको टिका त लाउँछ कि लाउँदैन, तर हामी चाहिँ लाउनु पर्यो।
यता सर चाहिँ धेरै मैले भनेको पनि कहिले कहिले मान्नु। अनि अनि सधैँ यसरी नै माया गर्नु। धन्यवाद।
हजुर
माया होइन सबैमा के भन्नु।
ल आयुष्मती भव।
पैसा दिनु न, पैसा दिनु।
कहाँ तिमीलाई पैसा दिन्छ त आज त, कहाँ दिँदैन नि।
के गर्छु त पैसा दिँदैन हौ। ल मलाई लगाइदिनु न टिका।
यतापट्टि आउँछ कान्छी। ल लक्ष्मी पूजाको शुभकामना, शुभ आशीर्वाद।
thank you.
लु दुईचोटि पो ढोका खाएँ त।
ल अघि नै ढोकेको
आया ल अब हाम्रो पूजा यति नै होला। म थोरै यहाँ फोटो खिच्छु म त।
फलफुलहरू पनि यही खानुपर्छ होला एउटा।
खै छोरा
ल नाच स्याङ, म बजाइदिन्छु।
जाने जाने भन्छ।
लु भइले नि खेल न लु छिटो।
के
यता हेर्नु न स्याङ, यता हेर न। कता जान्छ
ऊ चाहिँ टिकै लाउनु अरे, खालि टिकै टिका टिका भन्दैछ।
ल भयो।
ल दर्शकबिनहरू अहिले चाहिँ बेलुकीको चाहिँ 9 बजिसकेको छ।
अनि हामीले चाहिँ पूजाहरू अघि नै सकिसक्यौँ, तपाईँले हेरिसक्नुभयो, हामीले पूजा पनि गऱ्यौँ। तर अब कस्तो भने हाम्रो चाहिँ पूजा भनेको चाहिँ यस्तै हो क्या, अब जान्दैनौँ हामीले, अब कस्तो अब मन इच्छाले गर्ने हो। अब हरेक विधिहरू हुन्छ यसको होइन, अलिक हरेक अब विधिहरू होइन, अब चाहिने सामग्रीहरू हरेक हरेक हुन्छन्, तर त्यो हामीसँग छैन पनि, ल जान्दैनौँ पनि, र मन्त्र सन्त्र पनि आउँदैन। एउटा इच्छाले होइन, अब एउटा आस्थाले गर्दाखेरि गर्नु मन लागेर गर्छौँ, अनि सधैँ यस्तै नै हो होइन। भन्दै अब आजको भिडियो चाहिँ इन गर्नु गइरहेको छ। हामीले चाहिँ खानाहरू खाएर आइसक्यौँ अघि नै पर गएर रुममा। अनि समिता म कान्छीहरूले चाहिँ अब मासु नखाने आज नै हामीले भनेको थियौँ नि त हिजोबाट। अनि आज हामी मासु नखाएर घिउसँग भात खाएर आयौँ कान्छी र म चाहिँ। अनि समिताले चाहिँ चाउचाउ मात्रै खाइन्, खासै खाएन। अनि दिमाहरूले त अब मासुहरू भातै खानुभयो, हामी चाहिँ घिउ र भात खायौँ, मिठो भयो, धेरै पछि घिउ र भात खाएको है। अनि त्यस्तै हो भन्दै अब जाँदा जाँदै फेरि यहाँहरूलाई तिहारको चाहिँ धेरै धेरै शुभकामना, ह्याप्पी तिहार, राम्रोसँग मनाउनु होला होइन, खुसियाली साथ मनाउनु होला। म पनि अब वर्षक भयो भने तिहारको भिडियो ल्याउने कोसिस गर्छु। म चाहिँ अब यहाँ अब कस्तो हुन्छ, समितासँग जान्छु जानु चाहिँ होइन, के हुन्छ भिडियो आउने नै छ। अब पाङखाङ गएर पाङखाङबाट लगत्तै काठमाडौँ गएर म सायद मेरो तिहार काठमाडौँमा हुन्छ कि होइन, हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार छु सबैजनालाई। मेरो कल आइसकेको छ होइन, नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछौँ है त। ह्याप्पी तिहार। ए ल्याउने कान्छी यता मोबाइल।
कम्ती।
खाना बनाएर खाएर फेरि जानुपर्ने रे।
दाइ बजा छ अहिले म
अहिले यहाँ 5 बज्यो।
बेलुकाको, अनि नाइट ड्युटी फेरि गर्ने।
बेलुकाको हो तर खाना त बिहानको हो नि हाम्रो त।
लौ।